सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै मात्र होइन, उनको कार्यशैलीलाई लिएर मन्त्रीहरू समेत असन्तुष्ट हुन थालेका छन्। हरेक जसो विषयमा उनको अनावश्यक हस्तक्षेपले मन्त्रिहरु वाक्क दिक्क बन्न थालेका छन्। कतिपयले त सार्वजनिक अभिव्यक्ति नै दिन थालेका छन्। शिक्षकहरूको काठमाडौँ केन्द्रित प्रदर्शन चलिरहँदा ओलीको हस्तक्षेप र शिक्षकहरूको मागको चेपुवामा परेपछि शिक्षा मन्त्री विद्या भट्टराईले त राजीनामा नै दिइसकेकी छन्। यस्तै अन्य मन्त्रीहरू पनि प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सन्तुष्ट देखिँदैनन्। त्यसो त आफ्नो अडानबाट हत्तपत्त पछि नहट्ने ओलीको शैली, त्यसमाथि कतिपय विषयहरूमा छलफल समन्वय भन्दा पनि आफ्नो निर्णय लाद्ने उनको कार्यशैलीले सत्ता सहयात्री दल काङ्ग्रेसले लामो समयदेखि नै असन्तुष्टि जनाउँदै आएको छ। संसदको पहिलो शक्ति काङ्ग्रेस र दोस्रो शक्ति एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क काङ्ग्रेसका नेता कार्यकर्ताहरूले नै गर्न थालेका छन्। ठूला दल मिलेर बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्नुकै असफलताको उदाहरण भएको काङ्ग्रेसका अधिकांश नेताहरूको बुझाइ छ। काङ्ग्रेसभित्र इतर समूहका नेता तथा उनको समूहले मात्र सरकार असफल हुन लाग्यो भन्ने अभिव्यक्ति दिइरहेको छैन। पार्टीका तर्फबाट काङ्ग्रेस एमाले बीच समन्वयका लागि बनेका विभिन्न कार्यदलमा बसेर काम गरिरहेका महामन्त्री गगनकुमार थापा पनि जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउन थालेका छन्। सरकार बनिसकेपछि जुन खालको आशा थियो ती आशा अनुरूप जसरी डेलिभरी हुनुपर्ने हो त्यो हुन नसकेको उनीहरूको बुझाइ रहँदै आएको छ। दुई दलले मध्यरातमा सात बुँदामा सहमति गर्दै सत्ता समीकरण बनाएका थिए। उनीहरूले राजनैतिक स्थायित्वलाई सहमतिको मूल प्रस्थान बिन्दु र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका थिए। यसबाहेक अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार पार्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने भनिएको थियो। यसबाहेक पनि काङ्ग्रेस एमाले सरकार बन्दा राष्ट्रिय हितको रक्षा गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिने उल्लेख गरिएको थियो। अर्को महत्त्वपूर्ण विषय भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उल्लेख थियो। साथै राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने उल्लेख थियो। त्यसैले सरकार बनेको 5 महिनाको अवधिमा सरकार बनाउँदा अघि सारिएको प्रतिबद्धता र गरिएको बाचा कुनै पूरा नभएको भन्दै आफ्नै सहभागी सरकारको विषयमा काङ्ग्रेसले प्रश्न उठाउन थालेको छ। त्यसो त सरकार बाहिर रहेकाहरू मात्र होइन, उनकै मन्त्रीमण्डलका सदस्य समेत अहिले ओलीसँग सन्तुष्ट देखिँदैनन्। एमालेबाट शिक्षा मन्त्री बनेकी विद्या भट्टराईको राजीनामा यसको ताजा उदाहरण हो। अन्य मन्त्रीहरू समेत उनको अनावश्यक अडान र हस्तक्षेपबाट आजित भएको भए पनि सार्वजनिक रूपमा त्यो असन्तुष्टि व्यक्त भने गर्न सकेको देखिँदैन। सहयात्री दल अनि मन्त्री परिषदकै सदस्य आजित हुने गरी प्रधानमन्त्रीले काम गरेको भन्दै यस्तो कार्यले सत्ता समीकरण कहिलेसम्म टिक्ला भन्दै राजनीतिका जानकारहरू प्रश्न गर्न थालेका छन्। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै मात्र होइन, उनको कार्यशैलीलाई लिएर मन्त्रीहरू समेत असन्तुष्ट हुन थालेका छन्। हरेक जसो विषयमा उनको अनावश्यक हस्तक्षेपले मन्त्रिहरु वाक्क दिक्क बन्न थालेका छन्। कतिपयले त सार्वजनिक अभिव्यक्ति नै दिन थालेका छन्। शिक्षकहरूको काठमाडौँ केन्द्रित प्रदर्शन चलिरहँदा ओलीको हस्तक्षेप र शिक्षकहरूको मागको चेपुवामा परेपछि शिक्षा मन्त्री विद्या भट्टराईले त राजीनामा नै दिइसकेकी छन्। यस्तै अन्य मन्त्रीहरू पनि प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सन्तुष्ट देखिँदैनन्। त्यसो त आफ्नो अडानबाट हत्तपत्त पछि नहट्ने ओलीको शैली, त्यसमाथि कतिपय विषयहरूमा छलफल समन्वय भन्दा पनि आफ्नो निर्णय लाद्ने उनको कार्यशैलीले सत्ता सहयात्री दल काङ्ग्रेसले लामो समयदेखि नै असन्तुष्टि जनाउँदै आएको छ।